स्थानीय व्यापारीहरूको लापरवाहीले फोहोर व्यवस्थापन नहुँदा बैतडीको दशरथचन्द नगरपालिका वडा नम्बर 1 स्थित मुस्याचोर बजार दुर्गन्धित बनेको छ। खुला रूपमा फालिने फोहोरले पानीका मुहान समेत प्रदूषित हुने खतरा रहेको छ। मोहन चन्दको रिपोर्ट।
दशरथचन्द नगरपालिका वडा नम्बर 1 मुस्याचोर बजारमा फोहोर व्यवस्थापन नहुँदा दुर्गन्धित बन्न थालेको हो। फोहोर व्यवस्थापनका लागि नगरपालिकाले डस्टबिनहरूको समेत व्यवस्था गरेको छ, तर व्यापारीहरूले भने त्यसको सदुपयोग गरेका छैनन्। स्थानीय व्यापारीहरूको लापरवाहीले बजार कुरूप बन्नुका साथै पानीका मुहानहरू समेत प्रदूषित हुँदै गएकोमा स्थानीयले चिन्ता व्यक्त गरेका छन्।
हो अब मान्यता नाइ भएर गद्दे के हम त एक फेर भनिया आए तो यार बडा तो खिच कहाँ खिच्दै भयो। अझ हम गद्दे हम त बाहिर टलर वाला भयो। टलर भएर अब यिनले व्यवस्था गर्नु पर्ने बजार वालाले।
वडा नम्बर 1 कार्यालयले बजार व्यवस्थापन समिति र व्यापारीहरूलाई फोहोर व्यवस्थापनका लागि पटक पटक आग्रह गर्दा समेत व्यवस्था गर्ने गरेको जनाएको छ।
यो दशरथचन्द नगरपालिका वार्ड नम्बर 1 मुस्याचोर बजार स्थित यो ब्याकसाइडमा जुन फोहोरको ड्याम्पिङ भएको छ, यो एकदमै निन्दनीय छ, यो हुन नपर्ने हो। यसको लागि पहिला साबिक गोर्खाला गाविस छन्जेल नै हामीले स्थानीय यहाँका उपभोक्ताहरूले भनौँ त यो बजार व्यवस्थापनका साथीहरूलाई एकट्ठा गरेर हामीले यिनीहरूलाई सरसल्लाह सुझाव सल्लाह गरेर यो ठाउँमा सामुदायिक वन भए नि तल खानेपानीका मुहान भएको नाताले यो ठाउँमा फोहोरै नफालिदिनुहोस् भनेर पटक पटक रिक्वेस्ट गऱ्यौँ, अनुरोध गऱ्यौँ, आग्रह गऱ्यौँ।
पटक पटक आग्रह गर्दा पनि फोहोर व्यवस्थापन नगर्ने व्यापारीहरूको व्यवसाय नवीकरणका लागि सिफारिस नदिने निर्णय वडा कार्यालयले गरेको छ। अव्यवस्थित फोहोरले विभिन्न किसिमका रोग फैलिने भन्दै स्थानीय समेत चिन्तित बनेका छन्। फोहोर व्यवस्थापनमा सरकारवाला निकायको ध्यान जानु आवश्यक छ।